ल हस्, धन्यवाद हजुर। सिन्धुको बाई हटायो, अब सेल हान्छ आफै हो र हजुर।
बेचिदिनुहोस् है, बेचिदिनुहोस्।
दिनुहोस् टाइम हुँदैखेरि फेरि बेच्न नपाइएला नि।
पछि त हात खाली रहला नि, बेचिहाल्नु।
हात खाली रहला है हजुर, हात खाली रहला। जोशी के गर्ने हो भन्नुभएको छ, अब वेट एन्ड वाच हजुर।
मार्केट 7-8 अङ्कले बढ्यो। डेभलपमेन्ट ब्याङ्क बढाएको छ आज त।
बढ्यो। ल बल्ल टिएमएस खुल्यो है अब मेरो चाहिँ। अब चुकुल खोल्नु पर्यो। Chart ignore negative comments हो खयो, नेगेटिभिटीलाई जिन्दगीमा लिएर आउने नै होइन।
सिआरबिएल।
के हुँदैछ सिआरबिएल? आहा, मार्केट त राम्रो पो देख्छु त।
राम्रै छ आज।
ए ल चकाचक चक्काचक रहेछ ल, नराम्रो केही देखेर जानु। सप्तकोशी अनि हाम्रो प्यारो सिन्धु। मार्केट राम्रो भएर के गर्नु, हाम्रो स्क्रिप्ट लस हानेपछि मोमेन्टम आउँदैछ, मोमेन्टम क्याच हुँदैछ हजुर, आत्तिन परेन। सिन्धु पनि हिजोकै प्राइस रेन्जमा सस्टेन भएर रहेछ ल, नराम्रो देखिन्छ मैले पनि। होल्ड गर्नेले जित्छ भन्नुभएको छ एकदम हजुर, होल्ड गर्नेले हार्ने कुरै छैन। जोशीमा मात्र होइन, सबै स्क्रिप्टमा देख्छु है मैले। Not only in Joshi. जोशीमा चाहिँ कहिलेबाट हो? आउँदैछ हजुर, आउँदैछ, टाइम आउँछ, सबैको टाइम आउँछ हजुर, घुमे फेरि। हाम्रो प्यारो भन्दै झरेको रेड कलरको बिहेभियर देखाएपछि कसरी बढ्छ त? युजर is unavailable के भन्नु खोज्नु भएको मैले बुझिनँ है हजुर। सप्तकोशी 1070को बाई छ, एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ। कति छ अहिले? 1040मा छ।
बेस्ट हुन्छ, बेस्ट।
दामी हो दामी। अहिले यही हो टाइम, राइट टाइमै यही हो हजुर।
1070को लागि त शशाङ्क सर अहिले एभरेजिङ गर्न त
होइन के भन्ने त हजुर, अब
त्यही। ए म त सार्कास्टिकल्ली भन्नुभएको रहेछ है, म त फेरि
हामीले हिजो अस्ति भर्खर यसको बारेमा त्यत्रो गफ गरेको होइन त एमके सर?
त्यही त हिजो बेलुकै कुरा भएको हो नि,
हो हिजो बेलुका हो। के
त्यही त भन्दैछु म।
त्यही त हो, अब अलिकति मार्केटमा छिरिसकेपछि अलिकति स्मार्टनेस चाहिँ चाहिन्छ है हजुर, स्मार्टनेस चाहिँ अलिकति चाहिन्छ है।
साथीहरूले अब पर्सेन्टेज हिसाबमा गर्नु पऱ्यो कि अब जस्तै 1070मा छ भने एटलिस्ट पनि होइन 12-15% 900 आसपास आसी सोच्नु पऱ्यो नि त, नभए त 1070 नै राम्रो प्राइस छ नि छन त।
हो।
ए 1600बाट 1070 त धेरै राम्रो प्राइस हो।
त्यही त।
एसएफडिएल ट्रेकिङ स्टोक हो, स्टेप बाई स्टेप, एकदम सही, स्टेप बाई स्टेप जाने नै हो।
सेयर हबमा मार्केट नगरेको कि मेरोमा मात्र हो?
994मा हुन्छ अरे लास्ट।
खै हजुर, तपाईँको 30% डाउन। ओके, 70को मैले किनेको, अब बेचेर हाइड्रोमा इन्ट्री हुन्छ। आफ्नो इच्छा हजुर, हामीले रोकेर कोही पनि रोकिनु पर्दैन र हामीले छिर भनेर कोही पनि छिर्ने पनि होइन, आफ्नो स्ट्राटेजी हजुर। सब त भनिदिनुहोस् भन्नुभएको छ, राम्रो छ हजुर सप्तकोशी। होइन हजुर, हामी यसमै छौँ हजुर। फलो नगरेको साथीहरूले फलो गर्नु होला है, हाम्रो यो पेजलाई फलो नगरेको साथीहरूले, यो आइडीलाई फलो नगरेको साथीहरूले फलो गर्नु होला फर the quick information. खोइ हाम्रो 10K पुग्ने स्टक किन सेलायो भन्नुभएको छ। केही पनि सेलाएको छैन हजुर, यहाँ स्ट्राटेजीहरू स्टेपहरू के गर्ने फर्दर स्टडीहरू भइरह होला, केही छ होला, त्यही भएर होला हजुर। कुनै पनि सुतेको जस्तो लाग्दैन मलाई। यो त अपर्च्युनिटी दिइरहेछ मार्केटले ग्र्याब गर्नको लागि। आमामा 3 अर्ब आइसक्यो। आमामामामा दाइ मार्केटमा त आगो लाग्दैछ दाइ। 3 अर्ब।
बल्छ बल्छ बल्छ।
बल्छ बल्छ, यहाँ भर्खर चेकिङ भइरह, उड्ने त हामी नै हो।
ओहो
कुर्सीको सिट बाँधिरह क्या,
ओहो,
आज 13 अर्ब पुग्छ कि भोल्युम?
अनि त्यत्रोबाट त हुँदैन नि, बेच्नु त भएन नि हामीले,
बढी पुग्ला त हौ। त्यही त मैले भन्दैछु, बाइङ अपर्च्युनिटी हो है हजुर, सबलाई बाइङ अपर्च्युनिटी हो है यो। दाइ सिन्धु अलि सेलमा हालिदिनु न भनेर किन हजुर ओम सर, क्वान्टिटीमा उठाउनलाई के हो?
घटाउनु किन्नलाई होला।
त्यही त किन्नलाई हजुर। यो डिस्काउन्टेड प्राइस हो हजुर, योभन्दा कति तल झार्ने हो र?
डिस्काउन्टेड प्राइस हो है हजुर, यो जति पनि देखिराख्नु भएको छ रेट यो सबै डिस्काउन्टेड प्राइस, तलमाथि केही गर्नु पर्दैन हजुर।
हाइड्रो पावरमा शशाङ्क सर है राम्रो मोमेन्टम देखिरहेको छ नि अहिले।
हजुर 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 हो।
यो विक चाहिँ तपाईँको पुरै अब राम्रो बुलिस भयो होइन, 200-250 पोइन्टले पऱ्यो। नेक्स्ट विक यसमा प्रफिट बुकिङ,
रोटेसन गर्दै चल्नु त हो होइन।
नेक्स्ट विक सामान्य प्रफिट बुकिङ नआइकन तपाईँको अब भनौँ न लगभग लगभग 4000तिर पुग्न खोज्यो भने चाहिँ त्यस पछाडि यो अझै माथि जान्छ कि यो सेक्टर। अब राम्रो हेभी प्रफिट बुकिङ आयो भने फेरि तल आउँछ जस्तो देखिन्छ। अब हेरौँ के हुन्छ।
होला हजुर, यो अब मैले अलिक स्टडी गरेको छैन हजुर यो सेक्टरमा। सबै हाइक्या बढेर भल्युममा छ आछ हजुर। ब्लक गरौँ एमकेलाई, हाइड्रोको कुरा गर्छ अरे। होइन, अलिकति आफूसँग भएर कन्सर्न मात्र हुनुभयो हजुर। ठिक छ।
बेचिसक्यो बेचिसक्यो है सिन्धुबाट।
सिन्धु खानु न हो सर, सिन्धु बढाउन पर्यो सर भन्नुहुन्छ हजुरले। सप्तकोशी के गर्नुभयो हजुर? सप्तकोशी के हुँदैछ हजुरको, छ कि छैन? सर यो माइक चाहिँ अफ गरेर आउनु पर्यो है हजुर, माइक चाहिँ अफ गरेर आउनु ल माथि आउँदाखेरि। सप्तकोशी एड गरेँ अरे। ओके, राम्रो ठाउँ, राम्रो छ हजुर, साउन्ड्स गुड। सिन्धु बढ्नु र गोरु ब्याउनु उस्ता उस्तै हो। अब यहाँ गोरुले ब्याउने नै भयो भनेपछि होइन त?
गोरु ब्याएर देखिन्छ ढिलो चाँडो।
ढिलो चाँडो कुरा हो, देखिने नै भयो। 8 अजुबा थियो, अब 9 अजुबा हुने भयो। सप्तकोशी 50 किता बाई टुडे भनेर ल, कङ्ग्रेचुलेसन्स इन एडभान्स। यता पो हो भन्दै हुनुहुन्छ रमेश सितौला सरले। कहाँ हाम्रो विष्ट सरले माथि लिनु भन्नुभयो, बोल्नु भएन। ल म तल झार्दै है हजुरलाई, केही छ भने राखौँ है हजुर प्रश्न। एसआई एफसीमा खोइ छिर्नु भएको सर भन्नुभएको छ, थोरै किता एड गर्नुभयो, थोरै किता एड भएको जस्तो देखिन्छ हजुर। 3.5 अर्ब भइसक्यो यार, 3.5। फकाइ फकाइ भिडाउलान् है साथीहरू रे। फकाएर फकिनु भएन नि त हजुर, स्टडी पुऱ्याउनु पर्यो आफ्नो। कसले हो हाम्रो प्रभात सरले फकाउने गर्नु भएको क्या हो प्रभात सर?
छैन के फकाउनु, अहिले देखिहाल्छ नि, अहिले फ्लोर खाली हुन्छ अनि ए भन्छ यहाँ बस्छन् अनि।
अनि भोलि 1200मा किन्छन् होइन?
अनि त्यसपछि हुर्रा हाराहाल्नुहोस् हुन्छ अनि त्यहाँ।
अनि हुर्रा र मुर्रा अनि सबै एकैचोटि
तपाईँको फकाएर फकिए पनि औँला जबरजस्ती समातेर पासवर्ड हानेर थ्याच्याक थ्याच्याक थिच्या छैन क्यारे कसैले।
त्यही त।
आफ्नो फाइदा बसी आफ्नो पैसा हो, घाटा भयो भने आफ्नो पैसा हो, चाहिँ बुझ्नु पऱ्यो है साथीहरू। त्यही भएर अलिकति सोच्नु पऱ्यो किन्न अगाडि, किन्न बेच्न अगाडि।
हिजो हाम्रो एसडिएल सरसँग मेरो कुरा हुँदाखेरि को को हुनुहुन्थ्यो लाइभमा?
हिजो साँझ होइन, यस सुन्न मजा भएको थियो।
के भन्ने है अब, भन्न पनि अप्ठ्यारो क्या अब।
तपाईँले के अरे बेहोर दिन पर्छ कि के भन्ने जस्तो कुरा आएको थियो होइन?
होइन, मलाई प्रफिट पर्सेन्ट अब उसले ऊ गर्छ भने कि उसले आफ्नो प्रफिट पर्सेन्टबाट दिन्छ भने ठिक छ, म I'm ready होइन,
त्यही त।
त्यो कुरा गर्ने।
उहाँ त तपाईँको सुरुमै ल एकछिन सबैजना चुप लाग्नु है भन्न छिर्नु पनि जब त्यतिखेरै अब स्मेल आइसकेको थियो, त्यसपछि चुप लागेर बसियो।
पछि मैले झारिदिएको अनि अब आज याद छैन होला उहाँलाई, अनि हेल्दी हेल्दी टक गरेर के फाइदा त होइन।
धेरै चुमुक चुमुक नगर छिर्नु पर्ला अरे। चुमुक चुमुक एकछिनमा देखिन्छ,
धेरै चुमुक चुमुक नपर साथीहरू, रुनु पर्ला। हस् हजुर,
भुते त एकछिनमा देखिन्छ, म यहाँ छाटकाट देखिरहेको छु कि यहाँ एसएपिडिएलमा।
रौला हजुर, के छ र हाँसी खुसी
देखिन्छ अनि त्यसपछि अनि हराल्नुहोस्।
त्यही त, अब भुवनेश्वर अब जन्मेपछि रुनु पनि पर्छ, हाँस्नु पनि पर्छ। यो त जिन्दगीको जोर्नीको मिठो अब के भनौँ अनुभूतिहरू नै हो होइन। कहिले कहिले रुम्ला, कहिले हाँसौँला।
सिआरबिएल मलाई पनि हेभी सेल, सिआरबिएल म पनि हेभी सेल। अमिरजी किन
हाइज एन्ड लोज भनेकै लाइफ त हो नि होइन, प्लेन भयो भने त लाइफ सकिहाल्यो नि।
त्यही त, बाँच्न पाउनु नै ठुलो कुरो हो।
एनएफएस हेर्नु है, दाइको सपोर्ट आयो बुम बुम रे।
हो र एनएफएसमा पनि
एनएफएसमा
एनएफएस बाई साथीहरू ढिलो होला है भन्नु। शशाङ्क सर साइलेन्टमा सिन्धु बाई गर्दै हुनुहुन्छ क्या हो रे, हुनसक्छ मेबी।
सिन्धु दाई होल्ड कि सेल? विश्वास छ होल्ड, विश्वास छैन सेल हजुर। विश्वास फेरि कोहीमा होइन, आफैमाथि। गोरु प्रेग्नेन्ट भइसकेको छ किन? यस या नोमा एन्सर चाहियो हजुरको। सप्तकोशी बेच्नुभयो? MFS boom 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 हजुर। के अरे सेयरमा लगाइ भइसक्नु भयो। सप्तकोशीमा पनि सिन्धुको काण्ड दोहोरिँदैछ है रे। सप्तकोशीमा सिन्धुको काण्ड दोहोरिँदैछ है। है हजुर, है है। 700 है 500, 700 होइन 500 अरे। सिओआरबिएल कोही
2372मा दिनु न यार। कति राख्नु भएको?
माथि त्यो त खाइदिनु न त्यो 2413को 30-35 रुपियाँ त महँगो हो।
2402मै छ नि अहिले त।
ए बाबा, मेरो त टिएमएसै बिहे त्यो स्लो भएको हो कि हो के हो?
2401, 2, 7, 10, 12।
ए हो र?
हजुर।
ए ल ल ल साथीहरू झ्याप्पै ल दिउँ दिउँ दिउँ। ल 72लाई फाल्दै हुन्छ है 2400मा भएको साथीहरूले। हुन त 2400मै रहेछ हजुर, यो 20-25 रुपियाँको मुख नहेरौँ त, 20-25 रुपियाँको मुख नहेरौँ है हजुर। भुवने म दिन्छु सिओआरबिएल। फाल्नु फाल्नु राख्नु राख्नु हेरौँ त ल, कतिको कतिको ऊ रहेछ ल हेरौँ ल।
दम रहेछ होइन?
ल देखाउनु ल हजुरको किता।
10,000 दिन नि पर्ने, टोटल 10,000 भए पनि भयो होइन? 4,800 छ अहिले।
र एकचोटि त्यहाँ देखाउनु पर्यो हामीलाई हो रहेछ भने। साथीहरू रेडी है, खाइदिइहाल्नुपर्छ हामी।
भुवनीको खाइदिन्छु म।
आधी हजुर खानु प्रभात सर, आधी म खाइदिन्छु।
ल।
आउँदैन साथीहरू, आउँदैन।
होइन त्यो त आशै छैन, यतिकै जिस्काएको मात्रै।
भुवनीले के देला र?
आज फाइनेन्समा दाइले सपोर्ट मात्र गर्दै हुनुहुन्छ कि के हो? खै हजुर मलाई पनि ठ्याक्कै अब माथि आएर दाइलाई सोध्नु न के भन्नुहुन्छ दाइले।
पर्दे में रहने दो, पर्दा जो हट गया तो भेद खुल जाएगा। अल्लाह मेरी तौबा, अल्लाह मेरी तौबा।
2450मा बाई बसेर देखाउन अरे। त्यो भएको 10 किता फाल्ने होला होइन भुवनी?
दाइ नमस्कार।
नमस्कार दाइ, नमस्कार।
एकछिन। साथीहरू, एसआइएफसी खोलेको छ सबैको?
छैन खोल्ने हो है,
हेर्दा के छ? खोलौँ त, खोलौँ।
खुलेछ दाइ, खुलेछ,
खोलेको छ?
खुला छ।
खोलेको छ?
जोशी के
खुल्यो दाइ।
खुल्या छ, खुल्या छ।
अब खाली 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 दाइ, खाली खाली
कोही खाली गरिदिने हो क्या झ्यापै?
अब
दाइ, जोशी के हुन्छ होला?
ट्याक्कै यो त म्याजिक भयो त दाइ यार, सेलर एकैचोटि सबै
के भयो?
खाली भयो दाइ।
त्यो के भयो?
हो र? कसले गर्यो?
खै को रहेछ दाइ?
सबै सबै खाली भयो।
खोइ त मेरो त के देखाउँदैन त? एक टप सेलरै फाल्यो।
अब नभएपछि कहाँबाट देखाउँछ त हजुर? भए पो देखाउने त।
भनेपछि कुरा कसरी बुझ्नु पर्यो दाइ? भनेपछि सेलिङ सबै हाम्रै थियो यसमा आजको
होइन, खाइदियो दाइले।
कि भर्खरै सबै खाइदिनु भयो?
भर्खर खाइदिनु भयो, कसैले आएर खाइदियो क्या यहाँ।
के हो यत्रो 2% तल छ, 2% माथि पो बाइक बसेछ।
हजुर दाइ,
एसआइएफसीमा के भएको यो?
हो आइपिओ दाइ, अब आइपिओ। अस्ति सिन्धुमा ताण्डव देखे जस्तै देखेला जस्तो छ दाइ यसमा अब।
फेरि ड्याङ्ग लाएर बायर पनि आइहाल्यो दाइ। हिजो डन्जीको प्राइस लेखेर दाइले डन्जीलाई हेल्प त गर्नु भएन नि।
केही गरेको छैन।
जन्जीले एसएफसी किनिसकेका छन्?
डन्जीको त हिजो 560को डब्लुएसएससी थियो भन्दै हुनुहुन्थ्यो।
हजार किता। चल्या चल्या चल्या, तर अलिक स्लो चल्दो रहेछ यो।
अस्ति एसआइएफसी बेचियो, आज किन्नु पर्ने जस्तो भएछ।
ए हजुर, 1000 किताब बेच्नु भएन।
अँ।
मैले भनेको त गल्ती गर्नुभयो भनेर स्पष्ट रूपमा बोलेको थिएँ मैले।
काम खुवाइदिनु भयो, जबसम्म यता हटाउन खोजेँ तबसम्म सबै गइदियो अस्ति। अनि
आज पनि त हटाउन खोजेको भन्दा गइहाल्यो नि।
जब कि 2-3 वर्षदेखि होल्ड किन्दै बेच्दै गरिरहेको
9 लाख 4.5 अर्ब आइसक्यो।
दा जोशी के हुन्छ?
यहाँ कहाँ कहाँ जोस आइसक्यो, हजुरहरू जोसी खोज्दै हुनुहुन्छ।
आज जोशी नचल्ने हो दाइ,
जोशीको जोस हराए जस्तो छ हजुर,
जोस हरायो र
त्यस्तै देखिन्छ यसो हेर्दा त।
दाइ अलिक जोसमा निकाल्नु, जोस आउँदैन जोशीमा।
त्यही त गाह्रो छ त हजुर यहाँ मार्केट, यही कुरा त गाह्रो देखिन्छ।
थियो। एनएफएसमा 8 लाख बायर।
होइन, फुर्ती नगर केटा, असली खेलाडी हो नि ती।
एनएफएस
दाइ के एनएफएसतिर पनि गइदिया क्या हो?
एनएफएस पनि एसआइएफसी जस्तै जस्तै हुने हो र?
के रहेछ कुरा होइन एमकेजी?
त्यही त बुझ्न गाह्रो परिरहेछ दाइ। अब एक सेकेन्डमै ल एसआइएफसी खोल भनेर अनि तपाईँको।
फाइनेन्समा
बिहानै मौका दिएको थियो जस्तो छ।
45 सक्यो।
भर्खर पौडेल सर के भइरहेको हजुरले? हिजोसम्म सप्तकोशी किन्नु भन्दै हुनुहुन्थ्यो, भर्खरसम्म सिन्धु किन्नु भन्दै हुनुहुन्थ्यो, फेरि साथीहरू सप्तकोशी र सिन्धु बेचेर भाग्नु टोपी लगाइदिनु साथी।
होइन,